गइरहेको छ भन्ने कुरालाई पनि ज्ञान गर्नुहुन्न, त्यो कुरालाई पनि ज्ञानबोध होस्। सचिवालयका साथीहरू अगाडि आएर बस्दा कुर्सी मेरो हो त्यहाँ खाली रहेछ भन्ने थाहा पाइयोस्। पछाडि आउने पछाडि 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 यसो कतै छिपेर बस्न पाए हुन्थ्यो जस्तो नहोस्। त्यस कारण नेतृत्व गर्ने साथीहरूको आउने बस्ने हरेक कुराले नेतृत्व गर्ने पहिचानका रूपमा पनि बैठकमा प्रस्तुत होस् भन्ने हाम्रो चाहना हो। त्यस कारण आज हामी त्यही तरिकाले अगाडि बढाउन गइरहेका छौँ। हामी यो पार्टी कार्यालय जेनजीको आक्रमणमा पर्यो। जेनजीको आक्रमणमा परिरहेको बेला यो पार्टी कार्यालयमा अध्यक्ष, उपाध्यक्ष, सचिव लगायतका केही साथीहरू हामी यो पार्टी कार्यालयमा थियौँ। सबै ठाउँबाट धेरै कुराहरू आए। हामी पार्टी कार्यालयमा होइन साथीहरूलाई बोलाएर डिफेन्स गर्ने कि भन्ने मुडमा पनि थियौँ। 8-10 जना साथीहरू पार्टी कार्यालयमा पनि आइपुग्नु भएको थियो। हाम्रो प्रेम पौडेल, हाम्रो भान्जी हुमादेवी राणाभाट लगायतका केही साथीहरू पनि यहाँ आएका थियौँ। अनि जताततै फोन गरियो, एकदम भागाभागको स्थिति छ। काठमाडौँतिर फोन गरेको सिंहदरबारै जलाउन लागिसके, प्रतिनिधि सभा त जलाइसके, होइन कमरेड यति बेला ज्यान जोगाउने सबभन्दा ठुलो कुरा है भन्ने कुरा कतैबाट आयो। अनि हामीलाई नि यसो लाग्यो, कुरा त अब डिफेन्स गर्दा उनीहरूको शक्ति ठुलो छ, हामीले बजार हेरिसकेका छौँ। यहाँ आउनुभन्दा पहिला म यो पार्टी कार्यालयबाट निक्लेर बजार सरेर घुमेर त्यो जुलुसहरूले जुलुस लाउँदै यो बाटो आइरहँदा म अघि अघि छु र यो राईको छापाखानामा आइसकेपछि जुलुसले मलाई उछिन्यो। अनि त्यसपछि म राईको घर पछाडिबाट यहाँबाट आएर यहाँ आइसकेपछि पार्टी कार्यालयमा के गर्छन् भनेर यहाँ आएर यसो हेरेको, यहाँ त ठुलो सङ्ख्यामा ढुङ्गामुढा गर्न लागिसके। लागिसकेपछि यसलाई डिफेन्स गर्न त सकिन्न होला, तर पनि यहाँ हुने अझै ठुलो धनजनको क्षतिलाई चाहिँ रोक्ने सक्ने प्रयत्न गर्नु पर्यो भनेर यहाँ छिमेकमा रहेका साथीहरूलाई, यहाँ बहिनीहरूलाई पनि भनियो, यहाँ यताउति गर्दाखेरि सहयोग गर्नुपर्छ है, तपाईँहरूले आगो सागो लाउने काम भयो भने पानी सानी यताउति हाल्ने काम गर्नु पऱ्यो नि भनेर पनि भन्यो। मैले हुन्छ हुन्छ पनि भने। अनि म यहाँबाट अलिकति तल लागिसकेपछि यो पार्टी कार्यालयमा तोडफोड भयो, ढुङ्गा हाने, दाइ के गर्ने भनेर यहाँ एउटा बिना बहिनी थियो, त्यसले फोन गर्यो। फोन गरेपछि कतिको धेरै सङ्ख्या छ भनेको, ए सङ्ख्या त थुप्रै छ दाइ भन्ने कुरा गरिसकेपछि डिफेन्स गर्ने कुराको मनोबल हाम्रोमा त्यति बढेन। अनि फेसबुकमा यसो हेऱ्यो, कसैले राजीनामा दिएको भनेर लेखेका छन्, कसैले यस्तो बेला के हेरिरहेको निकास दिनुपर्छ भनिरहेछन्। यसो हेर्छु जिल्ला कमिटीका साथीहरूको पनि मनस्थिति ठिक ठाउँमा छैन, के के लेखेका छन्, अचम्म लाग्यो मलाई। आहा, कति धेरै नर्कटहरू पालिएर छ हामीले पार्टी कार्यालय पार्टीको चाहिँ सदस्यहरूमा अहिले हावाहुरी चलिरहेको छ, हल्लिरहेका छन् साथीहरू, सती साल किन हुन सकेनन् यस्तो चिन्ता पनि लाग्यो। त्यस कारण बिस्तारै हामी यो पार्टी कार्यालयको सन्दर्भसँग जोडिएका केही छिमेकीहरूलाई फोन गरियो, ल है त्यहाँ आगजनी गर्ने कुरा भयो भने रोक्नुहोस् है भनियो। यहाँ नजिकको एउटा रायपुरको भाइ हुनुहुन्छ अमृत भाइ, उहाँलाई पनि फोन गरियो, आगजनी गर्ने कुरा चाहिँ रोक्नुपर्छ है त्यहाँ भनियो। सीतारामजीहरू यहीँ बस्नु भएको थियो, उहाँहरूलाई पनि ज्यान जोगाउनको निम्ति गाह्रो गाह्रो भयो, नेताहरू पनि अब सबै बाहिर बाहिर भइसकेपछि हामी पनि बस्ने होला भन्ने लाग्यो। उहाँ पनि यसो छेउछाउतिर बसेर रेकी गर्नुभएको थियो, सुरक्षा दिन सकिन्छ कि भन्ने कुरा पनि थियो त्यस्तो। तर जब उतापट्टिको कोठामा आगजनी गरेर उनीहरूले बाहिरबाट आगो फ्याँके, फ्याँकिसकेपछि अलिकति स्थिति तनावग्रस्त बन्यो। पुलिसहरूलाई फोन गरियो, प्रशासनलाई फोन गरियो, आगो त्यहाँ अगाडि बालिसकेका छन्, हालिसके अरे त्यो कोठामा, निभाउने प्रयत्नको निम्ति सहयोग गर्नु पर्यो भनिसकेपछि प्रहरीहरू पनि आए, केही साथीहरू आए। हाम्रो बिबिजी पत्रकारको नाताले पनि यही मुभमेन्टलाई उहाँले वाचिङ गरिरहनु भएको थियो, फोटो खिचिरहनु भएको थियो, भिडियो बनाइरहनु भएको थियो। उहाँले पनि यहाँभित्र आएर मद्दत गर्नुभयो। यता हाम्रो सुनिताजीको उपसचिवको कार्यकक्षमा लागेको आगो निभ्यो। निभाउने प्रयत्नमा हाम्रा दुलेगौँडाका चाहिँ कमरेडहरू गीता र चाहिँ शारदा पनि त्यो दिन अदालतमा तारिक थियो, तारिक बुझ्नको निम्ति यहीँ आउनुभएको थियो। आउँदा आउँदै पार्टी कार्यालय आउनुभयो, पार्टी कार्यालयमा त आगो लाग्छ दाइ के गर्ने भनेर भन्नुभयो। सरासर भित्र जाने, इनारमा पानी छ, पानी निकाल्ने हाल्ने भनिसकेपछि अनि उहाँहरूले पनि पानी निकाल्ने हाल्ने मद्दत गर्नुभयो। गरिसकेपछि एउटा चरणको आगो चाहिँ निभ्यो। तलका चाहिँ भौतिक संरचनाहरू सबै तोडफोड भएका थिए। हामीले डाटाहरू केही संरक्षण गर्नुपर्छ भनेर एउटा हार्ड डिस्क चाहिँ सेफमा राखेका थियौँ। सबै कम्प्युटरहरू पनि सेफमा राख्न सकिन्छ कि भनिएको थियो, तर बाहिर अब लिएर जाउँ भने एउटा उचालेर लिएर जान सक्ने हामीसँग त्यतिखेर साधन पनि नभएको हुनाले धेरै सामानहरू बोकेर जान सकिएन भन्ने लाग्यो। लागिसकेपछि अगाडिको चाहिँ फ्रन्ट लाइनलाई अलिक बलियो गरी तालासाला लगाउने, चुकल लगाउने, गजबार लगाउने चाहिँ गरौँ, त्यस्तो खालको स्थिति नभयो होला भन्ने खालको स्थिति सोचेका थियौँ, तर त्यस्तो भएन। नभइसकेपछि दोस्रो चरणको आगो लाग्दा पनि हाम्रो छिमेकीहरू, यहाँ भएका साथीहरू, भित्र आउने साथीहरू, प्रहरीले पनि त्यति बेलासम्म पहिलो आगो निभाउने बेलासम्म त प्रहरीले पनि मद्दत गरेको थियो। जब ठुलो चाहिँ जमात खडा भयो, पुलिसको पनि मनोबल गिर्यो, अनि उनीहरू हाम्रै ज्यान जोगाउनु त गाह्रो छ सर, तपाईँको कार्यालय कहाँ जोगाउन सकिन्छ हामीले भन्न लागे। त्यसपछि गाह्रो स्थितिमा पार्टी कार्यालय पुगेर, तर जसरी चाहिँ आक्रमणको दिशाबाट यो कार्यालय ध्वस्त बनाउने उद्देश्यका साथहरू आन्दोलनकारीहरू आएथे, तर त्यो प्रक्रियाबाट हाम्रो कार्यालयलाई जोगाउन चाहिँ हामी केही भए पनि सफल भएको जस्तो लाग्छ। माओवादीको कार्यालयभित्रै आगो फुकेर झ्याल ढोका सबै दन्दनी दन्काएको पनि देखियो। काङ्ग्रेसको पार्टी कार्यालयमा च्यानल गेट अगाडि भएको च्यानल गेट खोल्न गाह्रो भएको हुनाले ढुङ्गा प्रहार गरिसकेपछि त्यहाँ पनि क्षति भएको स्थिति देखियो। जिल्ला प्रशासन कार्यालय लगायतका कार्यालय, अदालतहरू आगजनी जो खालको स्थिति भयो त्यो खालको अवस्थाबाट अहिले अब पछिल्लो चरणमा आएर शान्त अवस्था भइसकेपछि फेरि नयाँ खालका मनहरू पनि हुन सक्छन् होइन। त्यो बेलाको अवस्थाभन्दा अहिलेको अवस्था अलि शान्त भएको हुनाले ए खबर सबर गरेको भए पार्टी कार्यालय जोगाउन सकिन्थ्यो कि भन्ने मनोबल भएका साथीहरूले पनि केही होइन कहिलेकाहीँ यसो अकल झुकल बोलेको पनि सुनिन्छ। तर त्यो दिन मान्छेको मन कति हल्लिया थियो भन्ने कुरा मैले फेसबुक अपडेट गरिरहेको थिएँ। हाम्रै जिल्ला कमिटीका सदस्यहरूले धमाधम लेख्नु भएको थियो, सचिवालय सदस्यहरूले धमाधम लेख्नु भएको थियो। त्यसकारण यो परिस्थितिको विरुद्ध, यो परिस्थितिको बावजुद पनि हामी जुन तरिकाले साङ्गठनिक शक्तिलाई एकताबद्ध गरेर हामीले दुईटा कार्यक्रमहरू सम्पन्न गऱ्यौँ। तनहुँ जिल्लाको जिल्ला कमिटीकोबाट जुन कार्यक्रमहरू गर्ने एउटा उत्साह र हामी आफै यो पार्टी कार्यालयमा हाम्रो प्रतापलाल श्रेष्ठ कमरेड भोलिपल्टै मैले त पिएल कमरेडलाई फोन पनि गरेको थिएँ, के कमरेड यसो निक्लौँ कि क्या हो भनेको, निक्लौँ, एकचोटि म यसो वातावरण पनि बुझ्छु भन्नुभयो पिएल सरले। अनि त्यसपछि अध्यक्ष कमरेड म सँगै थियौँ, अनि पार्टी कार्यालय आयौँ। आइसकेपछि यहाँको वातावरण बुझ्नको निम्ति हाम्रो कल्पना म्याडमलाई र त्यो सानो बाबुलाई एकचोटि यसो पार्टी कार्यालयको वातावरण बुझ्यो त बाबु के छ त्यहाँ भनेर पनि पठाइयो। म्याडम पनि आउनुभयो, यसो सर हेर्नुभयो। अनि माथिल्ला कोठाहरू, यतापट्टिको कोठा र तल्लो कोठा चाहिँ तोडफोड नगरिसकेको हो कि भन्ने खालको पनि त्यति बेलासम्म सुनिएको थियो। तर अलि साँझ परेपछि, बेलुका परेपछि केही चोरहरू जस्ता ट्यापीहरू, मुन्द्रेहरू जस्ताले आएछन् र त्यो हाम्रो अन्धकार भएको पार्टी कार्यालयमा तोडफोड गरेछन्। त्यो बेलुकाको चाहिँ घटना त्यस्तो खालको स्थिति बन्यो। त्यसकारण हामी यो परिस्थितिबाट अहिलेको चाहिँ जिल्ला कमिटीको बैठकसम्म आउँदा कतिपय जिल्ला कमिटीका साथीहरूकै मनोबलमा पनि विचार गर्ने अवस्था प्राप्त हुँदो रहेछ। पार्टी अप्ठ्यारो पर्दा साथीहरू कति धेरै चिप्लिनु हुँदो रहेछ, कति धेरै अल्झिँदो रहेछ भन्ने एउटा अनुभव पनि प्राप्त गरिएको छ। पार्टीलाई सङ्कट पर्दा साँच्ची नै को रहेछ त खम्बा बन्ने त्यस्ता कुराहरू पनि देखिएका छन्। त्यसकारण आजको बैठकमा पनि कतिपय साथीहरू आउनु पर्थ्यो। यो बैठक आजको महत्त्वपूर्ण बैठक हो। यो बैठकमा आजको उपस्थिति एकदमै मूल्याङ्कनको विषय हो, किनभने 117-24 जनाको जिल्ला कमिटीको सदस्यमा अनुपस्थित भए 10 जना होलान् भन्ने हामीलाई लागेको थियो, किनभने परिस्थिति गम्भीर छ। यस्तो परिस्थितिमा त यो बैठक मेरा निम्ति महत्त्वपूर्ण हुन्छ। राष्ट्रका विषयमा म लडिरहेको छु, पार्टीका निम्ति म लडिरहेको छु, विचारका निम्ति लडिरहेको छु, सिद्धान्तका निम्ति लडिरहेको छु, त्यही पार्टीको बैठक छ आज भनिसकेपछि कसैलाई मुक्तिनाथ क्षेत्र जानुपर्ने, कसैलाई घुमघाम गर्नुपर्ने, यस्तो त हुन्न होला नि। सबैलाई घुमघामको रहर जाग्ने हो भने पार्टीको नीति विचार सिद्धान्तले प्रतिपादित गरेको यो व्यवस्थासँग जोडिएको यो पार्टी, यो सङ्गठन, यो देश कसले धान्छ त? त्यसो भए कसले धान्न भनेर यो 117 जनाको जिल्ला कमिटी किन बनाएको? यो पार्टी कार्यालयमा बैठक बस्दाखेरि कोरम पुर्याउने मात्रै हो र उद्देश्य होइन होला नि त। यो त सङ्गठित फौज होला नि हाम्रो। चाहिएको बेलामा 100 जना होइन, एकजना थपेर 217 जना बनाउन सकिन्छ भन्ने हाम्रो मेन्टालिटी होला नि त। त्यस कारण यो 117 जना 125 जनाको कमिटी बनेको होला नि त। अप्ठ्यारो परेको बेलामा, पार्टीलाई समस्या परेको बेलामा यो जिल्ला कमिटीको बैठकमा पनि उपस्थित नहुने साथीहरूको बारेमा जिल्ला कमिटीले सोध्नुपर्छ कि पर्दैन? हप्ता नपर्दा कामेर चाहिँ फेसबुकमा लेख्नेहरूका बारेमा यो जिल्ला कमिटीले सोध्नुपर्छ कि पर्दैन? भोट त हामीलाई निर्वाचन लड्ने भएपछि भोट त हामीलाई सधैँभरि चाहिन्छ। अनि भोटका निम्ति भनेर जोगाइएका मान्छेहरूले भोट नहालेको इतिहास पनि त हामीसँग छ नि त। 52 जना पार्टी सदस्य भएको ठाउँमा 45वटा भोट आएको नि त छ त। त्यसकारण हामीले के चिजलाई महत्त्वपूर्ण ठान्ने हो र के चिजलाई महत्त्वपूर्ण ठानेर बैठकका काम कारबाहीलाई अगाडि बढाउने हो भन्ने विषय यो जिल्ला कमिटीले गम्भीरताका साथ सोचौँ। महाधिवेशन आउँदैछ, अब महाधिवेशनमा फेरि यता फुरुफुरु हल्लिने यता जुरुजुरु हुने पनि हुन्छ प्रवृत्ति। यो किनभने पर्व हो नि त एउटा, हैन? अधिवेशन आयो एकदम म त नभई हुँदैन, पार्टी त म नभई चल्दैन क्या हो भन्ने, अनि बैठक डाक्न लाग्यो आज त कमरेड म फलान ठाउँ नगई भएको छैन भन्ने सबै देखिहाल्छ। पार्टीको नीति विचार सिद्धान्त एकातिर छ, हत्त न पत्त फेसबुकमा के भनेर लेख्ने भने नेतृत्वलाई गाली गरेर लेख्ने, के गरेको अध्यक्षले, के गरेको प्रधानमन्त्रीले? एउटाले आन्दोलन गरिरहेको छ, तल अर्कोले कमेन्ट लेखिरहेको छ। यस्तो मान्छेको नेतृत्वमा कसरी बस्न सकिन्छ? ए सकिँदैन भने छोड्न पाइयो त, पाउन त। नेतृत्वसँग असहमति छ, सिद्धान्तसँग असहमति छ, विचारसँग असहमति छ भने छोड्न त पाइन्छ, तर कमिटीमा कमिटेड भएको मान्छेले फेसबुकमा जता पाइ लेख्न चाहिँ पाइँदैन। यो चाहिँ कडी कडाउ। असहमति छन् बैठकमा राख्न पाइयो, भेलामा राख्न पाइयो, पार्टीले आधिकारिक गरेका फोरमहरूमा राख्न पाइयो, तर सामाजिक सञ्जाल भनेको पार्टीका विरुद्ध लेख्नको निम्ति बनाएका पुँजीपति वर्गहरूले स्थापित गरेको चाहिँ त्यो सञ्जाल तपाईँ हाम्रो सङ्गठन बिगार्नको निम्ति होइन भन्ने बुझ्न पर्यो जिल्ला कमिटीको सदस्यले। त्यसकारण म सबैलाई आजको बैठकमै म ध्यान आकर्षण गर्न चाहन्छु, पार्टीको नीति सिद्धान्त विचार र नेतृत्वप्रति असहमति हो, बस्नै नसकिने हो भने फेसबुकमा लेख्नै पर्दैन। पार्टी कार्यालयको बैठकमा, पार्टीको बैठकमा आएर आफ्नो प्रस्ताव राखे भयो नि त। त्यसकारण फेसबुक रङ्ग्याउने सबैभन्दा विचार प्रदान गर्न सक्ने विचार प्रस्तोता नै मै हो कि जङ्गा एकदम छिटो फेसबुकमा सुझाव दिने कसलाई भन्दा पार्टीलाई। यी कुरा रोक्नुपर्छ कमरेडहरू। यो कुरा रोकिएन भने एमालेको छाता ओढेर दलाल पुँजीपति वर्गहरूले वर्षाएको बारिस, त्यो वर्षा रोक्न सकिँदैन। यो गम्भीर कुरा हो। त्यसप्रति म यो विषयमा आज स्वागत मन्तव्य राख्दै अलि धेरै भन्नुपर्छ भन्ने मलाई लागिरहेको थियो। मैले सबै चित्र हेरिरहेको छु। कति बेला हामी बोल्न डरायौँ, कति बेला हामी भन्न डरायौँ, कति बेला आफ्ना विचारहरू प्रस्तुत गर्न पार्टीले बनाएको भिजन पनि व्यक्त गर्न डरायौँ। डर त गोली खानेलाई पनि लाग्छ, गोली हान्नेलाई पनि लाग्छ नि त। किन डरै नभएको चिज हो र गोली हान्नेलाई पनि डर लाग्छ र गोली खानेलाई पनि डर लाग्छ। त्यसो भए यी विषयहरूलाई गम्भीरता साथ मनन गर्नुपर्ने आवश्यकता छ। मनन गरौँ। यसका आधारमा पार्टीलाई अझै सशक्त, अझै सुदृढ, अझै एकताबद्ध, अझै वैचारिक, अझै जब जब उचाइमा पुर्याएर सङ्गठनलाई अगाडि लैजानु पर्नेछ। चुनाव भने चुनाव, जे भने जे पनि फेस गर्न सक्ने क्यापेसिटी नेकपा एमालेसँग छ। सरकार भर्से चिज एमाले अहिलेको राष्ट्रिय परिस्थितिले निर्माण गरेको चिज हो। एमालेको शक्तिसँग डराएर यो सरकार कामिरहेको बेला हामीले शक्ति धेरै ठाउँमा प्रदर्शन गरिरहेको स्थिति पनि छ। हिजोदेखि सशस्त्र जनता आन्दोलन जनयुद्ध सञ्चालन गरेर दीर्घकालीन जनयुद्ध सञ्चालन गर्ने, राज्य कब्जा गर्ने, सबै कुरा हामीले लिने, फौज नभएको कम्युनिस्ट पार्टी नै हुन्न भन्नेहरू अहिले विसर्जनको दिशातर्फ दक्षिणपन्थी विसर्जनमा डम्पिङ साइटमा गएर बन्जरे डाँडा जस्तो भएको पनि अवस्था छ। त्यसकारण हाम्रो मनोबल उचाउनुपर्छ। यिनै विषयहरू राख्दै आज यो बैठकमा उपस्थित भएका प्रमुख अतिथि, सबै अतिथि कमरेडहरूलाई यो बैठकमा हार्दिक स्वागत गर्न चाहन्छु र सबै कमरेडहरूप्रति यो बैठक र पार्टीको तर्फबाट हार्दिक स्वागत गर्दै मेरो स्वागत मन्तव्य यही अन्त्य गर्न चाहन्छु।